Hello guys, welcome back to my YouTube channel again. म चाहिँ Mina Shrestha. So I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि अहिले चाहिँ हामी ठ्याक्कै यतिखेर वनमा छौँ। वनमा चाहिँ कहाँनिर भन्दाखेरि धादिङ बेसीको सिरान बजारको यो ड्याम जाने बाटो गाइस, यो चाहिँ है सिधै ड्याम जाने बाटो हो। अनि त्यसपछि आज चाहिँ घरमा बस्दा बस्दा बोर लागेर हिँड्दै आएको, हिँड्दै आउँदा आउँदा यहाँ जङ्गलतिर आइपुग्यो गाइस। यस्तो जङ्गलतिर आइपुग्यो। अनि यो पारीतिरको सिन तपाईँहरूलाई म त्यहीँ गएर देखाउँछु होइन। अनि हामी चाहिँ अहिले हिँड्दैछौँ ड्याम जाने भनेर निस्केको, खुट्टाहरू चाहिँ गलिसक्यो, अघिबाट हिँडेको। अनि भिडियो नबनाऊँ भनेर सोचिरहेको थिएँ, तर फेरि बनाउनु मन लाग्यो कि होइन। मैले भ्लग नहालेको धेरै भयो नि त गाइस, त्यही भएर आज चाहिँ म यो भ्लग हाल्नु पऱ्यो भनेर चाहिँ अनि भिडियो लिँदैछु। अनि त्यही नै हो गाइस होइन। दुईवटा लड्कीहरू चाहिँ लहरे लहरे हिँड्दैछ अझै पनि होइन, देख्न सक्नुहुन्छ त्यहाँनिर छ होइन। त्यही नै हो गाइस होइन। अनि अब एकदमै घाम चर्को पनि छ। अनि यहाँ देख्न सक्नुहुन्छ के अरे हामी चाहिँ छाता पनि ओढेर हिँड्दा थियौँ। अहिले चाहिँ यो वनमा शीतल शीतल भएको भएर चाहिँ मैले छाता बन्द गरेँ। अनि त्यसपछि घाम एकदमै चर्को छ, गर्मी लाग्यो है। तपाईँकोतिर कतिको गर्मी छ? अनि आँपको सिजन हो नि गाइज होइन, अब त आँप खाने बेला भयो। नुन खुर्सानीमा चप्प चोपेर, ओ my God,
Oh my God! Wow!
ओहो यतातिर काफल पाइदिनु खानुहुन्थ्यो नि। वा मलाई छोडेर नजाऊ है, डर लाग्छ मलाई त। उहाँ पुगिसक्यो एक्लै, डर पो लाग्यो गाइस। यस्तो खोल्चाहरू छ नि त, डर लाग्छ नि त गाइस होइन। त्यो जङ्गलको बाटो हिँड्दा छौँ गाइसहरू हामी चाहिँ। भ्यू चाहिँ दामी रहेछ यतातिरको होइन, यस्तो दामी छ भ्यू चाहिँ होइन। केटीहरूलाई पनि थकाइ लाग्यो है। यो दुईटा लड्कीहरूले चाहिँ मलाई खुरु खुरु हिँडाउन लगाएको छ, एकदमै खुट्टा दुखिसक्यो। ल्याम्ल्याम ल्याम्ल्याम गर्दै हिँड्दा छौँ। अनि बाटो कहाँ हो नि थाहा छैन, ठाउँ कहाँ हो नि थाहा छैन, लोत खुट्टा गलिसक्यो। यस्तो जङ्गलको बाटो लिएर हिँड्छन् गाइज। वाउ गाइज, वन हेर्नु न वन। चाहिँ यस्तो छ गाइज होइन। उयो स्कुटरहरू नि आउँदो रहेछ आउन चाहिँ, तर हामी यत्तिकै आयौँ क्या। कस्तो दामी देखेको है यो सालको रुखमा चाहिँ नि गाइज। त्यही ऊ गएको रहेछ क्या, भुत्ला गएको रहेछ, भुत्ला गएको रहेछ। ए होइन क्या हो, मतलब हाँगा रहेन छ, त्यही भएर चाहिँ अरू कस्तो राम्रो देखेको हेर्नुहोस् न। वाउ है, मलाई छोडेर गइसक्यो, डर लागिसक्यो मलाई। खोइ बाटै छैन। यो के हो थाहा छ तपाईँहरूलाई? माछा पाल्ने पोखरी हो नि, माछा थियो यहाँ चाहिँ आएको थियौँ हामी पहिला एकचोटि। गाइज मै कराएको हो होइन। यो चाहिँ के हो अभि ढल रहेछ, ढोल। यतातिर त भैँसी काट्छ क्या हो गाइज, हेर्नु न खोल्सामा कत्रो कत्रो के भन्छ अरे खाल्डो रहेछ क्या, आमा हो। अनि कता पुल तरेर जानु भन्दै थियो, त्यो बहिनीलाई सोधेको थियो एउटा होइन, त्यो बहिनी नि पुलै भेटाएन क्या हाम्रो। वाउ फाँटै छ नि है। वहाँबाट हेर्छौँ हामी, यहाँबाट यता हेर्छौँ। खोला आइपुग्यौँ हामी चाहिँ फाइनल्ली। यस्तो घामले अत्तालो यार, यिनीहरू चाहिँ छिटो छिटो हिँड्यो, मलाई चाहिँ गाह्रो भयो होइन। त्यस्तो गहिरो त रहेन चाहिँ खोला तरेर जाने रे, नभए चाहिँ उयो पुल तरेर जानुपर्ने थियो रे। सो कता हो चाहिँ थाहा छैन यार मलाई, कता रङबाट आएछ हामी। माछा खाने हो गाइस, माछा। ए घन्टाउ के गाइस, घन्टाउ के। ओइ ज्योति, गोठा जाँदा घन्टाउ के खाइ खाएन त्यही यत्रो खोलामा पनि डुब्यो भने त सकिएको नि। ओइ म खोला तर्दैछु, डराएको त होइन, तर पनि मोबाइल झर्छ कि भनेर चाहिँ मैले गोजीभित्र राखेको थिएँ। म तरेँ होइन। अब फेरि यहाँबाट नै अलिकति हिँड्नुपर्छ अरे, उता जाऊँ ल। गाइज हामी चाहिँ फाइनल्ली ड्याम आइपुग्यौँ। उता अरे ड्याम। यहाँ आएको रन्डोहरू।
What the fuck? Damn!
Guys यहाँ पनि अलिकति गहिरो रहेछ यहाँनिर चाहिँ हैन। अनि लुक्स चाहिँ यस्तो दामी देखिरहेछ। मान्छे टन्नै छ कि छैन? हो के हो त्यो, के हो? आगो पनि लागिरहेछ गाइस। यस्तो वन डढेलो लाउनु हुन्न नि त यार, कसले हो यस्तो गरेको? ओ my God. त्यहाँ फेरि मान्छे मान्छे रहेछ, जानै मन लागेन है। साइलेन्टली वाचिङ। त्यहाँ चाहिँ डढेलो लागिरहेको छ। डढेलो लाउने मान्छेलाई चाहिँ कारवाही गर्नुपर्छ। यस्तो कहाँ डढेलो लागिरह भने ऊ छिटेर आएर मेरो लुगातिर सल्क्यो भने त गजब पर्छ त अनि। यार कस्तो डर लाग्दो हेर्दा। त्यहाँ मान्छे केटै केटा रहेछ क्या। अब हामी त्यहाँ चाहिँ जाँदिनौँ होइन गाइस। अनि त्यसपछि यहीँनिर अलिअलि फोटोसोटो खिच्छौँ अनि जान्छौँ। अति मुर्दारहरू धेरै रहेछ, मुर्दारहरू। माथिको वन चाहिँ कस्तो दामी देखिरहेछ होइन। वाउ। तर हेर्नु न उहाँ पर जानु मन लागिरहेको थियो, जानै नपाउनु भयो। माछा मार केटी हो, माछा मार, माछा मारेर लिएर जा माछा।
माछा मार्न भी मना है।
किन? यिनीहरूले चाहिँ अब खेल्नु थाले गाइजहरू। ढुङ्गाको ऊ बनाउनुला हो। ल ल बनाऊ, म नि त्यसमै फोटो खिच्छु। कस्तो दामी हो क्या झर्ना चाहिँ। यसलाई के भन्छ है?
ढुङ्गाको छाङको यति अग्लो बनाउँछु म।
ल बना बना, दामी दामी बना ल।
अलि पिलित त बेला त पोलो त ढुङ्गा चाहिन्छ कि।
आयो गाइज खोलाको किनारामा यत्रो दुःख गरेर, तर के गर्नु त्यही जाने हिम्मत भएन है।
अब केटा मान्छे भाटामा नुहाइरहेको ठाउँ किन जान्छ नि?
केटा मान्छेहरू टन्नै नुहाइरहेको रहेछ, त्यही भएर हामीलाई जानु मन लागेन क्या। त्यही माथि फेरि अब तिनजना मात्रै केटी छौँ नि त, मासतिर पनि छ नि त केटी। त्यहाँनिर चाहिँ दुई तिनजना चार पाँचजनै छ क्या केटा मान्छे भाइहरू हो। अनि भाइ हो कि दाईहरू थाहा भएन, तर भाइहरू फुच्चे फुच्चे नै छ। अनि फेरि अब पेल्छ क्या, हेप्छ फेरि, अनि जे पायो त्यो बोल्छ होइन। अनि हामीलाई नराम्रो लाग्छ नि त, त्यही भएर अनि हामी चाहिँ नजानु आँटेको। अनि त्यही नै हो, हिँड्यौँ बोसो पकाल्न गाइस, नभएको बोसो मार्ने भयो गाइजहरू। अब यिनीहरूले रहर मेटाउने भयो। म यहाँनिर ढुङ्गाको चाङ बनाएर अनि त्यही मेटाएर अलिअलि फोटोसोटो खिच्छु होला, अनि त्यसपछि हिँड्छु मलाई है। झन् ठाउँ चाहिँ राम्रै रहेछ, राम्रो त, तर के गर्नु हेरेर बस्नु पर्यो हे। त्यहीँ गएर डुबुल्की मार्नु भए त कति मजा आउँथ्यो। म्याडमले चाहिँ बनाउँदै हुनुहुन्छ ऊ, एउटा म्याडमले यत्रो बनाए ठुलो ठुलो ढुङ्गाको उहाँ, यता सानो सानो ढुङ्गा खोज्दैछ।
त्यसले बुझ्दै बुझ्दै मात्रै बाटो लाउँछ, पानीमा गएर के बुझ्छ?
गाइज म यहाँ खेल्दैछु, यसलाई के भन्छ तपाईँहरूलाई थाहा छ?
अर्काले बनाएकोमा खेलेको हो त्यो, एक्चुअलीमा भन्नुपर्दा मैले बनाएको हो।
अब हामी जाऊँ जाऊँ, अब उहाँ माथि मान्छे छैन, ऊ त भाइहरू निस्क्यो। यहाँनिर फाइनली मान्छे सकिएको छ, त्यही भएर हामी जानु लागेको। यिनीहरू चलेर बस्यो हेर्नु भाइ, ऊ त हेर्न ढाल्न लगाएर त्यो ढाल ढाल। फाइनली हामी आइपुग्यौँ। Wow wow guys, wow. So guys हामी चाहिँ आइपुगिसक्यौँ फाइनली। कस्तो राम्रो छ हेर्नुहोस् त। मेरो आवाजै आएन होला सायद, होइन?
केटाहरू एउटै हुँदैन क्या बाई the way. Discussion बहिनी भर्सेस दिदी, because त्यहाँनिर त्यो कुन तुरोमा अघि नै त्यो केटाहरू थियो, अनि हामीले आफ्नै सुरले फोटो खिच्नु भनेको, अनि यो अलिकतिको करा थियो, अनि त्यसले दिदी त्यसले अनि केटाहरूले जिस्काउँछ नकरा भनेर थर्कायो यसलाई, अनि यो फोटोसोटो खिच्दैन न भनेर रिसाएर आई। यहाँ मोर्ला भ्याकुती, एउटा भ्याकुती भ्याकुती कुती कुती।
भ्याकुता। यो चाहिँ धादिङ सिरान बजारको ड्याम, हामी चाहिँ फर्स्ट टाइम आएको। गाइजहरू त्यो चाहिँ रिसाएर होइन ऊ त्यहाँ गएर बसी एक्लै एक्लै रमाउँदै छिन्। त्यो वनमा लागेको आगोको दमकल बन्दै छिन्। त्यस्तो आफ्नै मनमा लागेको आगो कसले निभाइदिन्छ हो।
हामी चाहिँ आएर फोटो सोटो नि खिच्यौँ। अनि ऊ त्यो चाहिँ रिसाएर बसिरह, ऊ रिसाहा गाइस, रिसाहा रिसाएर बसेको छ। ऊ त्यो चाहिँ यहाँ फोटो खिच्न गएको रे गाइस है, त्यही हो। पुगिसक्यो। गाइस अब हामी चाहिँ यहाँबाट जान लागेको होइन। हामीले फोटो भिडियो त खिच्यौँ, तर के भन्छ अरे रहरै पुगेको थिएन यहाँ बस्नुलाई। कस्तो मजाको ठाउँ रहेछ क्या होइन। तपाईँहरू धादिङ बेसी वरिपरि हुनुहुन्छ भने चाहिँ यहाँ आउनु होला कृपया। सो रमाइलो छ ठाउँ, यहाँ स्विमिङहरू गर्नलाई अनि त्यसपछि फोटोहरू भिडियोहरू बनाउनलाई चाहिँ राम्रो रहेछ क्या ठाउँ होइन। फर the first time आएको, बाटो नचिनी नचिनी अब हामी फर्किँदैछौँ। सो आउँदा हामी सिरान बजारको बाटो आएको थियौँ भने अब जाँदा चाहिँ हामी पहाडे चौताराको बाटो जानेवाला छौँ। सो यहाँबाट 1 घन्टा जति नै लाग्छ क्या हिँड्दा हिँड्दा यार। अनि मेरो बहिनी चाहिँ रिसाएर उहाँ ठुस्स पर्खिरहेछ। सो गाइज अब हामी निस्केको ल। त्यहाँ पनि मान्छेहरू माथि माथि रहेछ क्या, हामीले त देखेको थिएन। अनि त्यो भाइहरू गएपछि मात्रै हामी गएको हो नि त। अनि त्यही भएर मान्छे हुरुरु आउँदैछ। सो हामी चाहिँ अब जाँदैछौँ दौडेर गाइजहरू, डर लाग्छ नि त है। सो हामी आउने भनेको थियो अस्ति नैदेखि, तर हाम्रो साथीहरू छुटिसकेको होइन। तर हामी यत्तिकै आएको है गाइजहरू, तिमीहरू फेरि नरिसाउ भने तपाईँहरू नरिसाउनु ल। लिना र सरस्वती नै आउने भन्दै थियो नि त। अनि अब हामी त्यो हिसाबले चाहिँ आएको होइन, यत्तिकै हिँड्दै जाऊँ न त भनेर आएको। यहाँ आउने बाटो पनि चिनेको थिइनँ। अनि त्यसपछि त्यहाँ माथि सोध्दै सोध्दै आयो, आउन त टाढै रहेछ भने चाहिँ नजाऊँ भनेर भनेको थियौँ, तर ठिक ठिकै रहेछ, त्यही भएर आयौँ हामी। अनि आएर पनि फर्किँदैछौँ, धेरै बेर भएन हामी आएको चाहिँ। अनि मान्छे छैन नि त, डर लाग्छ, त्यही भएर हामी जाँदैछौँ। के माछा माछा तर यो खोलामा त लोत पाउँदो रहेछ गाइजहरू है। धादिङ बेसीमा हुने मान्छेहरू केटाहरू त यार आयो न मार्नलाई, मुर्दारहरू घर सुतेर बस्छन्। यहाँ मार्नु दिन्न र मारिरह त मान्छेहरूले तलतिर। माछाहरू डेन्जर पाउँदो रहेछ कि, यत्रो यत्रो धेरै गहिरो नै छैन होइन, र पनि कति धेरै माछाहरू छ क्या, सानो सानो माछाहरूदेखि।
पुलिसहरूलाई विशेष कुरा इद्रु बाहिर बस्यो।
तर यहाँनिर चाहिँ कस्तो गनाउँदो रहेछ गाइज, के गनाएको यो छि।
भोक लाएर ट्याउट्याउ भइसक्यो, खाँदा खाँदा दिँदैन, हिँड खा हिँड खा यार।
कसले जाम भनेर आयो र, म तिमीहरू आएपछि म पछि आएको हो नि।
मैले त पहिले भनेको थिएँ यो पानी मात्रै हो, खोला मात्रै हो, नजाम नजाम भने भोक लाग्यो।
यसलाई भोक लगाएर उहाँ रन्थनेर एउटा फोटो नि खिचेन। तर फोटो रन्थनेर भन्दा पनि लुगा एउटै हुन्छ भनेर चाहिँ नखिच्या। यो लुगा पनि मैले कतिचोटि भ्लग बनाइसकेँ नि, तर नो म्याटर क्या, हामी ठाउँ फरक ठाउँमा हो नि त, लुगाले के फरक पार्छ त हामीलाई। साँच्ची भनेको है, अब कति ठाउँमा हिँडिरहनुपर्छ। अनि
अनि त्यो पनि भ्लगमा हालिस् भने चाहिँ तँलाई खोलामा ल्याएर गाडिदिन्छु।
त त्यस्तो बोले त भयो मलाई छ्या।
खा मेरो कोन्डो।
सो गाइज अब हामी जाँदैछौँ है। अहिले नै जवानीमा कहाँ कहाँ डुलाउँछौ मन, हो मैया कि मैया माया रात रात सारीमा कहाँ कहाँ बोलाउँछौ भन।
यो चाहिँ के हो र? बिजुलीको तारहरू हेरेर न।
बिजुलीको तारहरू कस्तो अलपत्र बनाएर राखेको है, यो करेन्ट लाएर माछा मार्नुलाई होला पक्कै पनि। त्यस्तो काम गर्नु हुने है मुर्दारहरू, मुर्दारहरू।
खानको लोभले सब माछाहरू मार्ने हो त, एक दुईवटा एक दुईवटा एक दुईवटा मार्ने पो त।
अहिले चाहिँ माछा मार्न आइदियो अरे, अहिले चाहिँ मान्छे एउटा दुइटा आउँछ होला।
अनि त के भन्छ अरे, पुरै भाँसिनी तालले त मार्नु भएन नि त। यो ठुस्की कुमारी काहीँ नभएको थेत्तेरिका, जहाँ गयो त्यहीँ ठस्स पऱ्यो। मलाई त्यस्तो मान्छेहरू त पिट्टै मन पर्दैन।
तिमीलाई मन नपरेर केही पनि ख्यास्दैन।
ल ल ल मन पर्ने पऱ्यो भइहाल्यो नि होइन। ला न यो बोक, यिनीहरूले त आएकोदेखि मलाई मात्रै बोकेर खा।
उसकै पावर ब्याङ्क छ 3 किलोको।
अनि हामीहरू भ्युवरहरूले कस्तो म हाँसेको मनपर्छ, कस्तो राम्रोसँग हाँस्नुहुन्छ तपाईँ भन्छ।
ए ढुङ्गा टिपेर हान्छ नि।
यो पुलबाट आउनुपर्ने अघि हामी चाहिँ उहाँ तलबाट गएको, खोला तर्न नसकेर झन्डै माछा मारेको। यस्तो राम्रो पुल छोडेर जान्छ यार, थेत्तेरिका। खाजा खाने भने होइन, आइज कालो चिया खाने हो। अलकत्रा, oh my god, so handsome, handsome view of here.
के बिल्ला हानिदिएर होला काम गरेर मान्छे।
होइन ऊ त
सेम सेम छ के त्यो काठ तरल पकाएको छ र त्यो
यो अलकत्राको चाहिँ उ गरे क्या, चिया खाने हो भनेर सोधे क्या।
त्यति त्यति दुखाले तिमीहरूको रोड बनाइदिएर ठिम ठिम हिँड्नु
खुब सपोर्ट गरे त है त्यो दाइको त।
गोर्खा फुसको
अलकत्रा त खत्रै हो है, तिमीहरू खाने हो? ल ल चाउ चाउ
किन यहाँ नि यहाँभित्र नि स्कुटर चलाएर हिँड्नु पर्ला, यहाँ नि यहाँभित्र नि स्कुटर चलाएर हिँड्नु पर्ला।
चाउ चाउ। ओइ ज्योतिको त हँसाएर
अलकत्रा खाएर यहाँ टाँसिन्छ नि, यहाँभित्र नि स्कुटर चलाएर हिँड्ने हो र भने।
त हँसाएको यार। अलकत्रा खा भनेको घाँटीभित्र नि स्कुटर चलाउँछ र रे।
ठुलो बनाएको है यो त।
सो गाइस कस्तो दामी छ क्या बाटो
ए
छ क्या है। यतै आउनुमा दिन लाइस क्या यिनीहरूको चटक्स। ज्योतिले बोकेको के अरे, ज्योतिलाई बोकेको सहेन अरे ऊ त आन्टीले भन्नुभयो। अब यसले पालो फिराउँदैछ हेर ओए। पहाड खोज्लेला है खोज्लेला, कस्तो राम्रो घाम देखियो है, दामी देखेको है। मकै बारी दरेम दरेम, ओइ होइ हरियो मकै करेम करेम। किन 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 किन
पसल रहेछ के भोक लाग्यो, पसल रहेछ के भोक लाग्यो,
छ्या छ्या के रे
पसल रहेछ किनिदेऊ न, भोक लाग्यो।
छ्या छ्या। ओइ मकै बारी दरम दरम बना छिटो
गएर भक्का भक् उहाँदिने
जा, किन जा।
पैसा देऊ न।
खै पैसा, पैसा खै यहाँ गोजीमा होला। त्यहाँ धेरै होइन, धेरै होइन, ले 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 ले, फेरि त्यो धेरै नकिन भने पैसा छैन। ले ले 20 रुपियाँ मात्र लैजा छिटो। कस्तो नाटक नपार कि कोफ्रिङ। Looking like a wow guys, just looking like a wow है। कस्तो दामी क्या ओइ। यतातिर त के अरे बिहान बेलुका कस्तो मजाको हावा आउँछ होला। हामी त तातो हावा खाएर बस्नुपर्छ होइन नानु? कहाँ हिँडेको? आनन्दै छ बुढालाई, आनन्दै छ। कस्तो मजाको हरियाली हेर्नु न, ओ my God. ओइ तिमीहरू के के खान्ला ओइ? जे पाइ त्यो जङहरू धेरै नखा त, जङ्क फुड धेरै खाने होइन। गाई त्यो त हाम्रो दिदी घर रहेछ, थाहै नभएको है।
यहाँ पो हो।
अँ क्या यहाँ पो रहेछ, तर मजाको छ नि ठाउँ छ है। यस्तो ठाउँमा बस्नु पारेछ हाम्रो दिदी कति भाग्यमानी। अहिले भेट्यो भने बोलाउनु पर्ला, ऊ त धारामा जानुभएको भन्नु। Then मलाई पनि पानी खाम।
कटा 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 पारेर यहाँ पेटमा पुरै।
नानी गुटुक्क, नानी गुटुक्क गुटुक्क।
यिनीहरूले चाहिँ यो डल्लो माडा लिएर रहेछ, माडा खानु लाग्यो। बाई।
बच्चा देखा भनेको
अघि देखाएको मैले बाबुलाई त। सो गाइज माडा खाँदै हिँड्दा छु। माडा माडा गाइज माडा कस्तो मजाको मकै यार। गाइज कति बजार मात्रै बस्नु यार, दिक्क लाग्ने गरेर। तर अघि हामी यही बाटो आएको भए हुन्थ्यो क्या है। अघि हामी ऊ पारीको बाटो आयो नि त गाइज, त्यो बाटो चाहिँ पुरै घाङ्ग्रा र घुम्नु हामीलाई थाहा पनि नभएको नि त, त्यही भएर उयो हो क्या त्यो बाटो चाहिँ। त्यो सिरान बजार हो होइन, सिरान बजारबाट यस्तो हुँदै यता हुँदै यता गएको हामी। अहिले चाहिँ यो बाटो आएको, यो बाटो पो राम्रो रहेछ वास्तवमा भन्नुपर्दा। के अरे
हाम्रो गाउँतिर कि एकैसम्म त मरेको लागि
यो नगरपालिका हो नि त, त्यही भएर यस्तो राम्रो भएको।
हाम्रो पनि गाउँपालिका हो नि
तर दामी छ है यतातिर त, मर्निङ वाकहरू आउनलाई पनि क्या मजा हुन्छ है, होइन त?
होइन? मर्निङ वाक आउनु पो हो भने
यस्तै दुई चारवटा खानु पाए त सधैँ है, होइन त?
ज्यान बन्थ्यो होला।
ज्यान भन्थ्यो होला।
होइन त। एउटा खान्छ हाम्रो
मैले 4-5 वटा एकैचोटि लिएँ अनि
खाँदै चार पाँच
ए हालिदिन्छु। मुजी भाइहरूले लुगा धोएर आयो। म यो दिन त बाबुको छैन।
मैले खाने बेलामा यति भित्तिकै होइन।
भाग्यो मेरो बहिनी। ले म लेख्छु ले। कहिलेकाहीँ तपाईँहरू पनि यस्तो बोर लागेको बेलामा यतातिर आउनु सक्नुहुन्छ। अनि घरमा मात्रै धेरै नबस्नु, गर्मी छ है, आफ्नो हेल्थको पनि केयर गर्नु। अन्त गर्मीले फेरि मान्छेलाई झाडा पखाला अनि ज्वरो सरो आउँछ नि त गाइज, हरेक रोगहरू लाग्छ क्या धेरै बसिरह्यो भने। त्यही भएर अलि स्वस्थ हुनको लागि चाहिँ यस्तो हरियालीमा हिँडेको हिँडे गर्नुपर्छ गाइज, त्यही नै हो है। अनि हामी चाहिँ यति बेला यो के भन्छ अरे साङ्कोस, सायद साङ्कोस भन्छ होला यसलाई, साङ्कोसको बाटो छौँ, त्यही नै हो। किन हाँसी कि खाएर बलायो होला नि त अहिले त।
यो
त्यही नै हो। ओइ कत्रो गाडी हावी निगरानी गर्दैछ यो, कतिजनाले खनेर भ्यायो आज भनेर।
झार झार अनि
झारै झार रहेछ कि मकैमा होइन, अनि त्यही भएर 4जनाले खनेर हो त गाइज। हजुर अलिअलि
कति बनाउनु भयो? अनि कहाँ अलिअलि 2-3 घन्टा भइसक्यो तपाईँले भिडियो गरेको।
अलिअलि बनाऊ दाइ।
दाइले भिडियो भने कि भुजिया भने
अनि माछा ल्याउनु भएको भने होइन, माछा ल्याउनु भएको भने होइन, बेच्नु न त।
हजुर हो त छ, ओ यो छ हो त छ, हो त।
दाइहरू चाहिँ माछा मारेर आउनु भयो अरे। हामी जाने बेलामा मार्दै हुनुहुन्थ्यो दाइहरूले, कति पो ल्याउनु भयो हामीलाई दिनुपर्छ अरे भनेर लुके लुके गर्नुभयो।
2-3 केजी छ, धेरै छैन,
अनि आधा केजी दिनु न त हामीलाई, अनि त्यति त खाने हामी तिनजना, दिन भए दिनु।
त्यतिले पुग्छ र भने हामी तिनजना चाहिँ के गर्ने?
किन नदेखाएको भनेको त, नदिने भनेको त त्यति रहेछ। देखाउ त भित्र, खोले त, खोल न, तिमीलाई खाँदिन क्या म, खोला त हेरौँ कत्रो खाले रहेछ। लु गाइस यस्तो रहेछ माछा त, अनि 3 किलो रे यत्तिकै हावा लोट झुट बोल्ने नि। यिनीहरू त बाटो बाटोमा बाजेर हैरान गर्छ। गाइस फोटी त मानेन भनेर झगडा पऱ्यो गाइस, हेर्नु त यहाँ।
रोहिणी चुरोट किन खान्छस्? चुरोट किन खान्छस्?
भन्न भन्न अब दुईजना भन्न, नाटक गर्न भन्न।
चुरोट किन खान्छस्?
के भनिस्?
यसो गर्नु ओए, यस्तो यस्तो त्यो बाजेको जस्तो यस्तो गर्नु यिनीहरू।
ए गर्दिनँ गर्दिनँ।
गर्न गर, म थम्नेल हाल्छु क्या। अनि नहाँसिकन पेट करायो कुइँ गरेर।
फ्रिजको पानी कसरी
यसो गर्ने के?
कति यत्रो यत्रो बच्चाहरू आमा। कहाँ खेलेको?
यो टोलको मान्छेहरू फोहोर खाने ठाउँ कहाँ?
सो गाइज हामी चाहिँ त्यहाँ ड्यामसम्म पुगेर आयौँ। अब चाहिँ भिडियो पनि इन गर्छौँ होइन, तिनीहरूले फोहोर त्यही फाल्दै हेर्नु त गाइज, तपाईँहरू आएर समात्नु है यिनीहरूलाई। अनि इन गर्छु किनकि मोबाइलमा चार्ज त छैन, पावर ब्याङ्क त छ, तर पनि म चार्ज गर्दिनँ, भिडियो सिडियो बनाउँदिनँ। अब चाहिँ लगालग जानुपर्ने हुन्छ, अँध्यारो अँध्यारो हुन थालिसक्यो, डाँडामा पुगिसक्यो घाम, त्यही भएर मार्छ मलाई। अनि मलाई चाहिँ यहाँ यो भेग हेर्नलाई क्या, यो पाखा हेर्नलाई ऊ त्यो ठ्याक्कै यहाँको यहाँनिर एउटा चौतारी छ कि, त्यहाँनिर आएर त्यहाँनिर आएरबाट यता हेऱ्यो भने यस्तो दामी हरियाली देखिन्छ नि त।
चौतारी ग्राउन्ड हो त्यो।
अनि त्यही भएर त्यहाँ आएर हेरिरहन्थेँ। सो फाइनली यही पाखामा आउनु पाएँ। अन्त त्यही नै हो गाइज होइन।
अघि चाहिँ मलाई बहुत गाली गरिरहेको थियो, कहाँ ल्याए कहाँ ल्याए।
ल मिसहरू ल बाई बाई गरिदिउँ न त, अब भिडियो इन गर्न लाग्यो, बाई बाई गर त।
म खान्दिया चिप्स खान्दिया, बाई बाई। चिप्स खान्दिया, बाई बाई।
ल
Bye guys.
तैँले भन्न।
सबैजनाले मेरो त्यो ड्यामको भिडियो हेर्नु होला गाइज, त्यही नै हो। अनि अब चाहिँ म भिडियो इन गर्छु। कस्तो भयो भिडियो, ल्याङफ्याङ भएको छ तैपनि इन्जोय गर्नु होला है, कहिलेकाहीँ यस्तै भिडियो पनि हेर्नुपर्छ। Bye bye.